हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म आज अमलाको अचार हाल्न गइरहेकी छु। म 2 केजी जति अमला लिएकी छु। पखालेर 2-3 घण्टा जति घाममा सुकाए थिए। सबै अमलालाई कुकरमा हालेर अनि थोरै भिनेगर पनि हालेर 2 सिटी जति लगाइदिन्छु। ल हेर्नु साथीहरू, 2 सिटी लागेपछि अमला चाहिँ पाकिसकेछ। अब सबै अमलालाई एउटा आरीमा खनाउँछु अनि एकछिन चाहिँ सेलाउन छोडिदिन्छु। ल हेर्नु साथीहरू, सबै अमला सेलाइसकेछ। अब म सबै अमलाको एक एक गरी बिउ झिक्दै जान्छु।
Slow down. I
साथीहरू, एक पाउ जति म खुर्सानी पनि लिएकी छु। खुर्सानीलाई चाहिँ मैले पखालेर 2-3 घण्टा जति घाममा सुकाएको थिएँ। सबै काटेको खुर्सानीलाई अमलामा हाल्छु। त्यसपछि स्वाद अनुसारको नुन, बिरे नुन, रातो खुर्सानीको धुलो हाले मसला तयार पार्दैछु। सोप, धनियाँ, तोरी, ज्वानो, जिरा, मेथी अनि कालो जिरा लिएकी छु। सबैलाई एक एक गरी भुट्छु।
like to move too fast. It drowns the truth with things that are not real. And I really want us to be real with love, love that lasts. In the past, I messed up, gave too much.
भुटेर एकछिन सेलाउन छोडे। अब ग्राइन्डर जारमा ग्राइन्ड गर्छु। मसलालाई अमलामा हालेर मिक्स गर्छु।
What is it with time? Why can't we unwind? And all the hurt we deal with, I wanna leave my cares behind.
साथीहरू, अचारमा तेल पनि हाल्नु पर्ने हुन्छ। अब म यसमा ज्वानो हाल्छु, बेसार, कालो जिरा अनि यति जति म हिङ हाल्छु स्वादको लागि। साथीहरू, तातेको तेललाई अब म अचारमा हाल्छु अनि मजाले मिक्स गर्दै जान्छु म।
And now the time has passed, I see why we are lonely. Ooh, should've let me speed it up. You could have had more of me. Oh, and
ल साथीहरू, अचार पनि रेडी भइसक्यो। अब म सबै अचारलाई सिसाको जारमा हाल्छु। हालेर 2-3 दिन जति घाममा सुकाइदिन्छु। 2-3 दिन जति घाममा सुकाएपछि यो अचार चाहिँ 3-4 वर्षसम्म पनि केही हुँदैन। Thanks for watching.